मायालुलाई जात्रैमा भेटियो, पानी खाने पियास मेटियो, जति हेरे उति नै राम्री छे, मन चोर्ने मैचाङ केटी हो।
हजुरको क्यारेक्टरमा छुची छुची छ भन्नुभयो, रियल लाइफमा कतिको म्याच गर्छ हजुरको क्यारेक्टर?
धेरै नै।
अनि सेकेन्ड बानी चाहिँ भात धेरै नखाऊ।
अनि यो भनेपछि के हो?
बच्चाको म को भयो त आमा भयो।
You are watching Bodhi HD. Lights, camera and satisfaction.
Hello, नमस्ते अनि हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ बोधी एचडी। बोधी एचडीमा छु म स्नेहा र आज हाम्रो साथमा हुनुहुन्छ साउन 24 गतेबाट रिलिज तयारीमा रहेको चलचित्र साइनो साइनोको दुई मुख्य पात्र। आउँ उहाँलाई स्वागत गरौँ।
नमस्ते, thank you.
सन्चै हुनुहुन्छ?
एकदम नै म्याम।
व्यस्तता केमा छ आजभोलि हजुरहरूको?
अब हामी बिस्तारै चाहिँ हामी फिल्मको प्रमोसनमा लाग्दैछौँ होइन। साउन 24 चाहिँ हाम्रो फिल्मको रिलिज डेट। अब खासै टाइम नै छैन, अब बिस्तारै हाम्रो त्यो पेस चाहिँ बढिरहेको छ, त्यसमै बिजी छु आज।
त्यही हो, उहाँले भन्नुभयो अब प्रमोसन स्टार्ट भइरहेको छ, सो यही अहिले रेडियो, टिभी यस्तै इन्टरभ्यूहरू नै गरिरहेछौँ।
पक्कै पनि साइनोको पहिलो गीत रिलिज भइसक्यो, मायालुलाई जात्रामा भेट्यो, यहाँहरूले पनि सुनिसक्नुभयो होला। रेस्पोन्स के कस्तो पाइराख्नु भएको छ?
एकदमै राम्रो। इनफ्याक्ट आज बिहान मैले हाम्रो यो इन्टरभ्यू स्टार्ट हुनु अगाडि मैले उहाँलाई भनिरहेको थिएँ होइन, आज मेरो घरबेटीले 7:30 बजी मलाई उठायो कि, अनि उहाँले भन्दै हुनुहुन्थ्यो कि ए तपाईँहरूको फर्स्ट गीत मायालुको जात्री चाहिँ अहिले टेलिभिजनमा नम्बर 1 आएको छ भनेर बधाई पनि दिनुभयो होइन। ठ्याक्कै मैले रमेश दाईलाई पनि फोन गरेर भने, उहाँ पनि एकदमै धेरै खुसी हुनुभयो। मैले फेरि मिरुलाई पनि फोन गरेर भने, त्यो रिस्पोन्स चाहिँ एकदमै राम्रो आएको छ अहिले होइन। त्यसमा हामीले धेरै नै मेहनत गरेको हो होइन, त्यो मेहनत चाहिँ देखेको छ अनि मान्छेहरूले पनि जसले हेऱ्यो होइन उहाँले पनि मन पराउनु भएको छ।
हजुरको फ्रेन्ड सर्कल, आफन्तहरूले के कस्तो रेस्पोन्स दिइराख्नु भएको छ?
उहाँहरूले चाहिँ त्यही हो, म चाहिँ सानैदेखि डान्स गरिराख्ने मान्छे होइन, अनि फिल्म क्षेत्रमा आएदेखि चाहिँ त्यस्तो डान्स गर्ने टाइपको मैले कुनै गीतहरू गरेको थिइनँ मुभीमा स्पेसली। सो त्यही भएर त्यो देखेर चाहिँ एकदमै खुसी हुनुभएको थियो उहाँहरू, बल्ल डान्स देख्न पाइयो भनेर। अनि सबैको रेस्पोन्स एकदम राम्रो छ। अब मेरो परिवार साथीहरू धेरै युकेमा हुनुहुन्छ धेरै जसो होइन, अनि उहाँहरूले अस्ति भर्खरै मलाई भिडियोहरूमा ट्याग गर्नुभएको थियो दसैँको बेला, अनि अस्ति भर्खर वेडिङहरूमा पनि उहाँहरूले त्यो गीतमा डान्स गर्नुभएको रहेछ हाम्रो गीतमा, अनि खिचेर पठाउनु भएको थियो, मैले उसलाई पनि देखाएको थिएन। अनि एकदम राम्रो आइरहेको छ रेस्पोन्स।
पक्कै पनि हजुरहरूलाई एकदम राम्रो देखेको पनि छ त्यो गीतमा, हामीले पनि देखेका छौँ। पर्सनली मलाई पनि एकदमै मन परेको गीत हो त्यो।
म नाचेको चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एकदमै एकदमै राम्रो।
मैले कहिले जिन्दगीमा नाचेको पनि थिएन होइन।
हजुर नाचेको एकदम राम्रो, उहाँको एक्सप्रेसन एकदम राम्रो, सब चिज राम्रो थियो।
धन्यवाद।
साइनोमा इङ्गेज कसरी हुनुभयो, साइनोसँग कसरी जोडिन पुग्नुभयो हजुरहरू?
म चाहिँ खासमा भुवन म्यामले गर्दा हो होइन। मैले एउटा फिल्ममा एज अ कास्टिङ डिरेक्टर काम गरिरहेको थिएँ होइन। उहाँले चाहिँ मलाई त्यो सेटमा भेट्नुभयो होइन, एन्ड उहाँले देखेर चाहिँ मैले एउटा फिल्म बनाउँदैछु, यस्तो यस्तो खालको क्यारेक्टर हो, तिमीलाई देखेर मलाई लाग्छ तिमी यो क्यारेक्टरमा फिट हुन्छौ भनेर उहाँले भन्नुभएको थियो। त्यो 1-1.5 वर्षको कुरा हो होइन। त्यसपछि चाहिँ म अनबोर्ड आएको थिएँ। म चाहिँ खासमा डेब्युटेन्ट होइन, योभन्दा अगाडि मैले नेपाली फिल्म कहिले पनि गरेको थिएन अनि गर्नु सोचेको पनि थिएन होइन। कसरी भयो मलाई थाहा नै छैन, त्यो किस्मत भन्छु मैले होइन। म खासमा यो फिल्म भुवन म्यामले गर्दा नै आएको।
हजुर कसरी इङ्गेज हुनुभएको छ?
म चाहिँ त्यो बेला रोजको सुटिङ भइरहेको थियो, सुटिङ सकेर हाम्रो सायद गीतको सुटिङ हुन लागेको थियो। अनि त्यति बेला चाहिँ हाम्रो प्रोडक्सन सरी हाम्रो एसिस्टेन्ट डिरेक्टर दिप्त दाईले कल गर्नुभएको थियो। अनि उहाँले चाहिँ मेरो नम्बर पाउनुको लागि उता युकेमा मेरो मम्मीलाई खोजेर उहाँले त्यहाँबाट कन्ट्याक्ट पाएर चाहिँ फोन गर्नुभएको थियो अनि बोलाउनु भयो। अनि एसिस्टेन्ट डिरेक्टर, डिरेक्टर अनि भुवन म्यामसँग भेटेर गफ भयो। अनि उहाँहरूले चाहिँ स्टोरी सुनाउनु भयो। अनि जस्तो क्यारेक्टर खोजिराख्नु भएको थियो त्यहीमा तपाईँ म्याच हुनुहुन्छ अनि ठिक्क मिल्छ, यस्तै खोजिरहेको भनेर कुरा भएको थियो। अनि स्टोरी सुन्दै जाँदा राम्रो लाग्यो स्टोरी पनि, केटीको एउटा त्यो जुन स्ट्रगलको पार्ट चाहिँ एकदमै राम्रो छ। अनि त्यही माथि भुवन म्यामको फिल्म भनेपछि त यस्तो रेस्पेक्टेड आर्टिस्ट होइन, अनि म मात्रै नभएर मेरो मम्मी पनि एकदमै ठुलो फ्यान हो उहाँको, अनि त्यही भएर त्यसरी आएको हो म चाहिँ।
फिल्म कस्तो बनेको छ भने स्क्रिप्ट पढिसक्नुभयो, सुटिङ सकिसक्यो, रिलिजको तयारी, रिलिज डेट नजिकिसक्यो, फिल्म कस्तो छ? साउन 24 गते त दर्शकले हलभित्र पसिसकेपछि निस्किसकेपछि दर्शकले के पाउनुहुन्छ?
मलाई लाग्छ उहाँहरू एकदम नै फिल्म हेरेर एकदम नै प्रेरित भएर एकदम नै नेपालमा अब कहीँ टाइमपछि यस्तो फिल्म बन्यो भनेर भन्छन् होला जस्तो लाग्छ मलाई होइन। एकदमै टिपिकल नेपाली फिल्म हो होइन। यसमा साइनो भनेको एउटा मेन कलाकार र एक्ट्रेसको बिचमा त्यो साइनो मात्रै होइन, छुट्टै धेरै साइनो छन्। एउटा आमा र छोरोको साइनो होइन, एउटा छोरी र उहाँको फ्यामिलीको साइनो, एउटा साथीको बिचमा साइनो होइन, हर एउटा रस छ यो फिल्ममा होइन। I think मान्छेहरूले धेरै, हाम्रो अडियन्सले धेरै नै मन पराउनुहुन्छ यो फिल्म।
हजुरको क्यारेक्टर कस्तो छ फिल्ममा?
मेरो चाहिँ एकदमै सिम्पल केटीको क्यारेक्टर हो होइन, तर सिम्पल भन्दैमा ऊ चाहिँ कस्तो छ भने सिम्पल माइन्डेड, तर केही गर्छु भनेपछि चाहिँ गरेरै छोड्छु भन्ने टाइपको क्यारेक्टर छ। अलिक जिद्दी पनि छ, छुची पनि छ टाइम टाइममा होइन, त्यस्तो छ। अनि उसलाई चाहिँ एउटा अठोट लिएको छ उसले, म आफ्नो लागि परिवारको लागि केही गर्छु भनेर। अनि त्यही गर्ने क्रममा धेरै स्ट्रगलहरू छ उसको।
फिल्मको हजुरको क्यारेक्टरमा छुच्ची छुच्ची छ भन्नुभयो, रियल लाइफमा कतिको म्याच गर्छ हजुरको क्यारेक्टर?
धेरै नै मजा गरेको छैन, छैन।
छैन, रियलमा यस्तो हो, अब त्यो अठोट लिने टाइपको त्यो क्यारेक्टर म्याच हुन्छ। म पनि अब के गर्छु भनेपछि त्यो गर्नु ट्राई गर्छु सकेसम्म। छुच्ची भन्नाले चाहिँ अब त्यस्तो छुच्ची चाहिँ छैन, त्यो छुच्ची चाहिँ छैन। किन हाँसेको तिमी?
होइन, छुच्ची छैन होइन, कहिले कहिले कसो होइन, हुने ठाउँमा चाहिँ छुच्ची छ होइन, त्यो चाहिँ हुनु पनि पर्छ। म पनि छुच्चो छु हुने ठाउँमा होइन, तर सी is very nice होइन। मलाई I am blessed, मैले यस्तो को एक्ट्रेस पाएँ मेरो डेब्युमा होइन, उहाँलाई पाएँ मैले, नितालाई पाएँ होइन, अनि बसन्त भुसाल जस्तो कलाकारहरूसँग मैले फ्रेममा पनि सेयर गर्नु पाएँ एक्सपिरियन्स। भुवन म्यामसँग मैले सेयर गरेँ त्यो स्क्रिन होइन, सायद तिम्रो भुवन म्यामसँग चाहिँ भएन है, I don't know. त्यो चाहिँ फिल्म हेरेर तपाईँहरूले भन्नुपर्छ को चाहिँ होइन, तर धेरै डिटेल्स छ होइन, तर धेरै डिटेल्स चाहिँ नदिउँ।
साइनोहरू कता कता छ भनेर
हामी किस विषयमा कुरा गरिरहेको थियौँ, म चाहिँ डिभिएट भइदिएँ कि होइन।
मेरो क्यारेक्टर मिल्छ मिल्दैन।
एनिवेज, तिम्रो क्यारेक्टर मिरुनाको कुरा गर्दा गर्दा म कहाँ पुगिसकेँ कि होइन, but yeah, I'm so happy and blessed that Miruna जस्तो को एक्ट्रेस मैले पाएँ मेरो डेब्युटेन्टमा।
साइनो गरिसक्दा हजुरहरूको बन्डिङ कस्तो क्रिएट भयो?
ओ my God, एकदमै धेरै राम्रो साथी भयौँ हामी होइन। हामीले
हो, सुरु I think first डेदेखि नै हाम्रो सुटिङ त फेरि सुरुमा लास्ट असारमा भएको थियो एउटा सिन चाहिँ, जुन चाहिँ त्यही टाइममा हुनुपर्ने भएर त्यो टाइममा सुटिङ भएको थियो। अनि हामी दुईजनाको सिन थियो होइन। फर्स्ट डे एकैचोटि सेटमा भेट्दा अब कस्तो होला जस्तो भइरहेको थियो, तर एकदम कम्फर्टेबली सजिलो भयो। त्यहाँदेखि एकदम लामो ग्याप पछि हाम्रो फेरि सुटिङ भएको थियो।
उहाँ चाहिँ London, you gone to UK.
त्यहाँपछि पनि I went back, अनि त्यहाँपछि फेरि आएर रोजको सबै सकेर पछि भएको अन्त हाम्रो सुटिङ होइन। अनि त्यो हुँदाखेरि पनि एकदम एउटा कम्फर्ट लेभल चाहिँ भएको छ। अहिले पनि अब साथीहरू नि जिस्किने बोल्ने त्यस्तो एकदम
धेरै जिस्किने रिसाउने त्यस्तो खालको साथीहरू भइसकेको छौँ होइन।
को धेरै रिसाउनुहुन्छ?
होइन, यस्तो यस्तो हुन्छ क्या, रिसाउने र रिस उठाउने मान्छे हुन्छ होइन, रिस उठाउने मान्छे भयो
होइन होइन होइन, तर हो मैले चाहिँ रिस उठाउँछु उहाँलाई। म चाहिँ अति नै सेटमा एकदम नै धेरै कुरा गर्ने, उहाँलाई जिस्काउने होइन, त्यस्तो खालको कुराहरू त्यस्तो माहौल चाहिँ मैले क्रिएट गर्थेँ होइन।
म रिसाएको हजुरलाई मनपर्छ?
कहिले कसो, कहिले कसो
रिसाउने त म रिसाउँछु
होइन, रिसाउँदैन खासमा, त्यस्तो खालको रिसाउने होइन कि त्यो।
होइन, जानी जानी एनोय गरिरहेको हुन्छ क्या, उसलाई रिस उठाउँछु भनेर के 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 भनिरहेको हुन्छ होइन।
म जिस्काइरहेको छु उहाँलाई सेटमा होइन।
त्यस्तो के हो त्यो?
के हो त्यो? Okay, phone, okay.
पक्कै पनि हामीले फिल्ममा निता दिदीलाई पनि देख्न सक्नेछौँ। अब निता दिदी कस्तो हुनुहुन्छ भनेर उहाँहरूले निता दिदीको पोल खोल्नुहुनेछ। अबको पालो पोल खोल्ने रहेको छ। हजुरले निता दिदीको 5वटा राम्रो बानी, हजुरले चाहिँ 5वटा नराम्रो बानी भन्नुपर्ने हुन्छ।
Can we swap?
No, we can't. Nita very good actress होइन, एकदम नै पेसेन्ट नम्बर 2 होइन, नम्बर 3 एकदम नै सपोर्ट गर्ने आफ्नो को एक्टर्सहरूलाई होइन, नम्बर 4 प्रोफेसनल होइन, number 5, can you add number 5?
Very caring.
Very caring, of course, super caring.
See, मैले राम्ररी भन्थेँ कि यो सब
अब तिमीले न okay, tell bad qualities about Nita.
Bad qualities गाह्रै छ क्या खोज्न।
अनि त्यस्तो ब्याड क्वालिटिज भन्दा पनि यो सुधार्दा चाहिँ अलि राम्रो हुन्छ भन्ने हुन्छ नि।
ए I think अलि हेल्थको अझै आफूले केयर गर्नुपर्छ, किनकि एकदम बिरामी पनि पर्नु भएको थियो होइन माथि हामी कालिन्चोक जाँदाखेरि।
Oh yes,
It was very difficult for her. Care नगरेको त होइन, तर अब सिचुएसनै त्यस्तो थियो, कन्डिसनै त्यस्तो थियो, वेदर कन्डिसन्स। सो अझ हेल्थमा अझै स्ट्रङ हुनु भन्छु।
2, एउटा भयो।
अनि दुइटा भयो,
एउटा
अब 2
ए एउटा भयो
भयो
नम्बर चाहिँ
भर्खर।
4 more to go.
Second चाहिँ दिदी पनि एकदम उ त्यो हुनुहुन्छ कि सिम्पल के सोझो हुन्छ नि, अलिकति छुच्ची हुनुहुन्छ है टाइम टाइममा, त्यो चाहिँ हुनुपर्ने रहेछ, हुनुपर्ने रहेछ।
सोझो हुनुपर्ने भने ए
अनि लाइक यस्तो गर भनेपछि ओके ठिक छ टाइपको जे पनि एडजस्ट गर्नुहुन्छ, त्यो राम्रो बानी हो खासमा चाहिँ होइन, तर कति सिचुएसन्समा चाहिँ अझ छुच्ची हुनु। अनि थर्ड बानी ए अँ, स्किन केयर। म चाहिँ दिदीलाई भन्थेँ कि मैले सिट मास्कहरू पनि ल्याइदिएको थिएँ होइन दिदीलाई, अनि यो स्किन यस्तो गर्नु यस्तो गर्नु भनेर केयर गर्नुहुन्छ, तर अझ बढी स्किन केयर गर्नु भनेर भन्छु। अनि फोरमा
खाना टाइममा खानु जस्तो लाग्छ।
त्यही हेल्थमै आउँछ, खाना मजाले खानु। अनि फाइभमा चाहिँ राजलाई अलिक धेरै गाली गर्नु। त्यहाँ हामी दुईजनाले अनोइ गरेर हुन्थ्यो कि उसले दिले हो कस्तो सोझो छ बिचरा भन्थ्यो, तर is very like sly भित्रभित्र चाहिँ। सो राजबाट केयरफुल हुनु है, त्यो।
Thank you, thank you so much. मैले चाहिँ तिम्रो बारेमा यति राम्रो राम्रो भने होइन।
अब एकअर्काको बारेमा दुईटा राम्रो दुईटा नराम्रो बानी भन्नु।
के दुइटा राम्रो मिरुना, नम्बर वान होइन, नम्बर वान एकदम नै ठुलो दिल होइन, मुटु चाहिँ she's got a very big heart होइन।
सोच्नुपर्छ।
She's nice to everybody on set होइन, not only director, एउटा स्पट बोय, एउटा हेयर या what ever होइन, जुनै पनि सानो डिपार्टमेन्टको मान्छेहरूलाई पनि एकदम नै रेस्पेक्ट दिने मान्छे हो उहाँ होइन। I saw that in her and I was very inspired होइन। She is a very अब like very famous actress अहिले होइन, त्यो लेभलमा पुगेर पनि मान्छेहरूलाई इक्वली ट्रिट गर्छ उहाँले होइन, number one.
No.
And number two is उहाँले चाहिँ मलाई धेरै कुराहरू सिकाउनु भयो होइन। सिकाएर पनि म चाहिँ एज अ डेब्युटेन्ट आएको हो, but she treated me as a equal कि। यो चाहिँ मैले I never realise सेटमा हुँदा द्याट म एउटा डेब्युटेन्ट हो, न्यु कमर हो भनेर होइन, because of her and because of मेरो को एक्ट्रेसेसहरूले गर्दा।
दुईटा नराम्रो राम्रो।
दुइटा नम्बर वान छुच्ची, नम्बर टू कहिले कसो धेरै पनि खान्छ
हो।
होइन, त्यो चाहिँ होइन, त्यो yeah you should take care of your health होइन। नम्बर टू उसले चाहिँ आफ्नो हेल्थ पनि केयर धेरै जस्तो गर्दैन मलाई लाग्छ होइन। उसले चाहिँ भन्यो निता चाहिँ बिरामी हुन्छ होइन, ऊ पनि धेरै धेरै बिरामी चाहिँ ऊ हो उनी सेटमा होइन। I think या त्यो दुइटा चाहिँ।
अब हजुरले उहाँको
आयो, राम्रो बानी भनेको ऊ एकदम ग्राउन्डेड छ क्या मान्छे, हुन्छ नि, एकदम सिम्पल छ। अनि धेरैवटा भनेको त एउटामै तिनवटा भइसक्यो। प्योर हार्ट छ जस्तो लाग्छ उसको, मनमा जे आउँछ त्यही भन्छ, अनि त्यो यस्तो घुमाइ फिराइ बोल्नु आउँदैन कि उसलाई, त्यो एकदमै राम्रो बानी हो। So stay that way. अनि सेकेन्ड कुरा भनेको he works hard, very hard. त्यो काम गर्दाखेरि त्यो उसको आँखामा देखिन्छ कि like is very serious about it, अनि के गर्नुपर्छ मैले भनेर चाहिँ खोजिरहेको हुन्छ होइन, अरूले कुरा गरेको पनि ध्यान दिएर सुनिरहेको हुन्छ, अहिले पनि हेरिरहेछ होइन। त्यहाँ मैले नोटिस गरेको चाहिँ अब सेटमा उसलाई भनिरहेको हुन्छ कति टाइम्स चाहिँ। अनि त्यही हो, त्यो दुइटा हो होइन। अनि नराम्रो बानी भनेको चाहिँ speak up for yourself होइन। सेटमा अब फर्स्ट टाइम हो त्यस्तो हुन्छ, तर I think म छुची भएको कारण चाहिँ उसले होइन गाली खाँदा पनि I was like नकराउनु भनेर
oh my God, मिरुनाले कतिचोटि चाहिँ मलाई हेल्प गरेको छ होइन, मैले गाली खाँदा वा what ever होइन, Miruna used to stand up for me के, त्यो चाहिँ म कहिले पनि बिर्सिनँ।
होइन, त्यो नो
I never forget those times होइन।
होइन, त्यो चाहिँ अब like stand up for yourself, because learning गर्ने टाइममा त्यस्तो हुन्छ नि त, आफूलाई पनि थाहा हुँदैन।
हो
सो एकचोटि राम्ररी सम्झाइदियो भने त we will work hard on that, अनि एकैचोटि गाली गर्नुभन्दा चाहिँ यसरी, so stand up for yourself. अनि सेकेन्ड बानी चाहिँ भात धेरै नखाऊ।
हो, त्यो चाहिँ हो। म सेटमा कहिले कसो धेरै नै खान्छु।
कति थाल?
कति थाल तिमीले भन न, तिम्रो कति थाल भन्थ्यौ
I think 3 to 4 थाल is his average है। म त हाफ पनि खान्न धेरै।
होइन? त्यो चाहिँ 3 थाल वाज म्याक्सिमम्, किनकि त्यतिखेर भोक लाग्थ्यो नि त होइन, बिहानैदेखि लिएर।
तर पनि मेन्टेन खतरा गर्नुभएको रहेछ।
अहिले चाहिँ मेन्टेन गरेको छु होइन, तर बिचमा फिल्ममा अलिकति मोटाएको पनि थिएँ, म मात्रै होइन ऊ पनि मोटाएको थियो होइन। हामी तिनै कलाकार हाम्रो भेरी हेल्दी, हाम्रो क्यारेक्टर बिचमा एकदम नै हेल्दी क्यारेक्टर भएको थियो होइन।
We're like very foodies है, निता दी म।
तर त्यो सुटिङ त्यो वातावरण नै त्यस्तो हुन्छ जस्तो लाग्छ कि होइन, because plus it was winter होइन।
Plus it was winter.
अनि म चाहिँ बिहानैदेखि उसले अफकोर्स एभ्रीबडी होइन मेहनत गर्ने, फाइट गर्नुपर्छ, कहिले के भोक लाग्छ होइन। त्यो चाहिँ मिरुनाले हेरेको रहेछ यो केटाले चाहिँ कति कति थाल खाँदो रहेछ भनेर।
No, उसले हाम्रै अगाडि खान्थ्यो।
क्या त्यो एक टाइम म लुकेर पनि खान्थेँ because मिरुनाले नहेरोस् मलाई भनेर। कहिले कसो उसले आफै यो खाइँदैन राज, यो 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 खाइँदैन, मैले सघाउनु सक्छु, यो खाइँदैन, आफै आएर दिने, पछि चाहिँ मान्छेहरूलाई भन्ने यो मान्छेले यति यति खायो भनेर होइन। सो या मैले त्यो 3 थाल ए फर्स्ट प्लेट चाहिँ मेरो होइन, सेकेन्ड एन्ड थर्ड चाहिँ उसको, उसले दिन्थ्यो मलाई।
मैले खानु नसकेको होला।
हो, त्यो उसले गर्दा नै म मोटाएको थिएँ फिल्ममा। अहिले I'm back in shape.
हजुर डेब्यु एक्टर हो, पक्कै पनि हजुरले फर्स्ट टाइम काम गर्नुभएको छ।
हजुर।
यहाँ काम गर्नुभन्दा पहिले मिरुनाजीको फिल्म या केही हेर्नुभएको थियो कि थिएन?
खासमा उहाँभन्दा अगाडि चाहिँ अझै एकजनालाई हामीले भेटेको थियौँ होइन, उहाँको नाम चाहिँ मैले भन्दिनँ होइन। त्यसपछि चाहिँ उहाँको कुरा आयो। अभियसली म चाहिँ नेपाली फिल्ममा डेब्युटेन्ट, मैले नेपाली फिल्म हेर्थेन होइन। उहाँहरूले भने मिरुना मगर हो होइन, यस्तो यस्तो कलाकार हो, उहाँको भिडियोहरू युट्युबमा छ, तिमीले हेर। मैले हेरेँ होइन। ठ्याक्कै त्यतिखेर उहाँ चाहिँ रोज को लागि सुटिङ गर्नुभयो होइन। And then I was very like त्यतिखेर ला यति ठुलो such a beautiful actress and plus त्यो लेभलमा पुगिसकेछ होइन। म चाहिँ एकदमै डेब्युटेन्ट, उहाँले चाहिँ मलाई कसरी ट्रिट गर्नुहुन्छ भनेर मलाई एकदमै त्यो डर थियो होइन। बट त्यो डर चाहिँ इन्स्टेन्टली when I met हरायो कि, like instantly I connected with her होइन। धेरै कम्फर्ट जोनमा पनि हामी भयौँ। I think त्यो कम्फर्ट जोन म रोजमा गएर होइन, त्यो I took video and I sent it to her also होइन, म हेरेँ भनेर।
You went to watch Rose, होइन? अँ, हेर्नु गएको थियो। अँ, मलाई पठाइरहेको थियो, हेर्नु गयो भनेर।
या फर्स्ट फिल्म चाहिँ होइन, तर Rose was the second Nepali film मैले चाहिँ हेरेँ होइन, and it was because of her. And धेरै नै राम्रो काम लाग्यो मलाई मिरुनाको, as an actress, as an artist होइन, she is a whole package.
पक्कै पनि हामी फेरि पनि गफगाफ गर्नेछौँ, बिचमा हामी सानो एउटा रमाइलो गेम खेल्नेछौँ।
Okay
म हजुरलाई फोटो देखाउँछु, हजुरले चाहिँ साइन ल्याङ्ग्वेजमा उहाँलाई चिनाउनु पर्ने हुन्छ।
okay,
म भोलि what? Me, you, me, तिमी र म तिनजना, निता दी।
वाह!
High five. ए
म बच्चा, म के, म बच्चा, तिमी, म माया, what?
मैले फिल्मको कुरा गरेर सम्झाउन खोज्दै हुनुहुन्छ।
ए ओके, म बच्चा बेलामा, राजकुमार, तिमी बच्चा बेलामा। ओके, जस्ट टेल मी, यो चाहिँ उहाँले फिल्मको नाम भन्दै हुनुहुन्छ कि के हो?
होइन, मान्छे म बोल्न मिल्दैन।
होइन होइन, फिल्ममा उहाँ हजुरको के हुनुहुन्छ, उहाँले त्यो साइन गर्दै हुनुहुन्छ।
म बच्चा, तिमी। Try hard please, give me more. म बच्चा बेलामा।
मैले मजाले बुझाइराख्नु भएको छ, मैले बुझिसकेँ।
है
अनि तपाईँले बुझ्नुभयो, तपाईँलाई थाहा छ नि त, तपाईँले अलरेडी हेरिसक्नुभयो।
होइन, म हजुर फिल्ममा उहाँको के हुनुहुन्छ भनेर मलाई थाहा छैन नि त, त्यो मैले बुझिसकेँ।
God.
Baby, you, what do I mean to you? हम आपके है कौन?
कमन राज्य Come
I think she. Wow.
I'm sweating now. Okay, say it, I give up. सकेँ मैले। पूजा, रिस्पेक्ट।
बोलिदिनु बोलिदिनु, एक दुईवटा वर्ड बोलिदिनु।
कसलाई रेस्पेक्ट गर्छौ?
कसलाई? मम, मदर, आमा, मेरो आमाको, मेरो आमा अनिता, राइट?
अँ, तिम्रो आमाको? अँ अँ, फिल्ममा।
ओ फिल्ममा त त्यो त्यस्तो भन न, फिल्ममा भनेर।
वाउ है।
मैले फिल्ममा भन्दै थिएँ त,
ए के भुवन चन्द त्यो हो।
अँ, Oh my God.
तिमी बच्चा बेला।
पुरा टिप्सै दिँदा, हिन्ट दिँदा।
मैले पुरै हिन्ट दिएको।
ए
आया, मलाई एउटा टिस्यु। Thumbs up. के फोर्स?
मैले एउटा
ए, thank you. A, Rajesh Hamal,
I did this is signature pose Rajesh हमालको।
Rajesh Hamal sir.
Okay, can I get more tissues also?
Oh, how do I do this? एकछिन है।
Please detailing.
ला, मलाई उसको गीत थाहा थियो तर
गीत गाउनु मिल्छ? एउटा दुइटा शब्द बोल्नु मिल्छ नि?
फर्स्टमा सानो ल्याङ्ग्वेजमा ट्राई गर्नु, नभयो भने
अँ, उसलाई थाहा छैन जस्तो लाग्यो।
ओ गीत सित भएर चाहिँ त मलाई थाहा हुँदैन।
She doesn't know many actresses है।
गीत गाइदिनु न त।
I don't know if it's her गीत है। तिमी हिँड्ने होइन, पिच गरिदिन्छु रोडमा छ नि।
सरी,
एक्ट्रेस Paul Shah.
यो गीत चाहिँ मैले सुनेकै छैन। ओके, पर्छ भनिदियो त।
No.
A oh my god, oh my god,
I now he knows. You better know it. They're like known as the best couple.
I know, Aanchal sir, Aanchal Sharma.
Good, good, good.
साइनो होइन?
म अगाडि
फुल होइन
रोज प्रदीप खड्का।
गीत गाउनु।
गीत गाइदिए मिल्दैन?
मैले
भएन भयो गेम कस्तो लाग्यो गेम हजुरहरूलाई?
एकदम नै रमाइलो, इजी भयो।
तर अति इजी भयो कि यो पछि बोल्दै गएपछि है।
होइन, हजुरहरूको बन्डिङमा भएको मान्छेहरूको मैले फोटो देखाएको हो कि खासमा।
ए तर भुवन म्याममा चाहिँ चुक्यो नि।
म चुकेको
अनि यो भनेपछि के हो?
बच्चाको म को भयो त आमा भएन।
बच्चाको म।
अब मैले बच्चा बोकेको छ भने म त आमा भएँ नि त।
मैले हजुरलाई फिल्ममा भन्दै थिएँ, मैले हजुरलाई हेल्प।
ठिक छ, you lost, it's okay.
Okay, doesn't matter. Okay.
Bhuwan दिदीसँग काम गर्दाखेरिको रमाइलो, अब साइनो भन्ने बित्तिकै साइनोको सुट गर्दाखेरिको रमाइलो सम्झिनु पर्दा
रमाइलो सम्झिनु पर्दा चाहिँ मलाई भन्दा पनि उसको एक्सपिरियन्स छ एउटा होइन, तर हामी सबैको, हामी कता हो नमो बुद्ध छेउतिर सुटिङ गरिरहेको थियो अनि तल गाउँमा आउँदा भुवन म्याम ठिक्क हामीलाई भेट्नु आउनुभएको थियो अनि उहाँले चाहिँ एभोकाडोज लिएर आउनुभएको थियो क्या सबैको लागि होइन।
हो, I was just going to say that.
अनि त्यो चाहिँ एकदमै रमाइलो पल छ। अनि उहाँ चाहिँ आमाले जस्तै अब आमा आफ्नो आमालाई थाहा हुन्छ नि नानीहरूलाई भोक लागिरहेको हुन्छ, केही खानु मन हुन्छ त्यस्तो टाइपले।
Caring, oh my God.
अनि उहाँले चाहिँ एभोकाडोज लिएर आउनुभएको थियो अनि खाइरहेको थियो हामीले होइन। अनि हाम्रो यहाँ राज आयो होइन, होइन उसले फर्स्ट टाइम है, उसले एभोकाडो फर्स्ट टाइम खाएको थियो क्या उसले।
सबै खाइदिएँ होइन मैले। First time, I'm glad you remember that. मैले त्यही भन्नु आँटेको थिएँ। फर्स्ट टाइम मैले एभोकाडो फर्स्ट टाइम जिन्दगीमा खाएँ।
अनि त्यही होला हाम्रो एउटा I think नबिर्सिने चाहिँ
त्यो त उहाँले भन्नुभयो होइन, उहाँ चाहिँ एकदम नै केयरिङ कि एउटा आमा जस्तै कि होइन। सेटमा म त्यतिखेर बिरामी हुँदा you remember उहाँले तुलसीको पातहरू दिनुहुन्थ्यो, पानीमा हालेर गरम तातो पानीमा हजुर दिनुहुन्थ्यो हजुर हो।
आमा नै मलाई पनि तातो पानीमा उहाँले आफै तुलसीको पत्ता टिपेर हामीलाई दिनुभएको थियो अनि पानीमा हाल्दै खान्थ्यो क्या हामीले।
अनि एकदम नै केयरिङ, I mean उहाँ चाहिँ मेरो लागि गड मदर नै हो होइन। I don't think I have any words to describe Bhuwan ma'am, तर या उहाँ मेरो अन्नदाता, गड मदर होइन, my everything यो इन्डस्ट्रीमा। त्यही हो।
यो प्रोजेक्ट पछिको प्लान के छ हजुरको?
अब हाम्रो सेकेन्ड गीत चाहिँ रिलिज हुँदैछ, यसपछि चाहिँ मैले 10वटा फिल्म साइन गर्नु पाऊँ होइन। एज अ वर्किङ एक्टर चाहिँ म काम गरौँ भनेर मेरो त्यो होप छ, विस छ होइन, आश छ। I hope यो फिल्म पनि धेरै हिट होस्, सुपर हिट होस्, सुपर डुपर हिट होस् होइन। अनि हामी उसले चाहिँ काम पाएको पाइछ अरे होइन, सी is so busy होइन, उहाँसँग टाइम नै छैन कि, सी is that busy होइन।
No, I'm not. I'm not.
म पनि त्यस्तै बिजी हुँ भनेर त्यो चाहिँ मेरो होप।
बिजी केमा हुनुहुन्छ?
त्यस्तो उसले मलाई जिस्काएको मात्रै हो होइन। यो पछि चाहिँ अर्को मुभी छ मेरो, चचौही भन्ने मुभी, त्यसको पनि सुटिङ कम्प्लिट भएर त्यसको डबिङ अनि त्यसको प्रमोसन्सहरू सुरु हुन्छ। त्यही हो यो पछिको एक्ज्याक्ट चाहिँ।
मुभी सफलताको धेरै धेरै शुभकामना। पक्कै पनि साइनोको सेकेन्ड गीत अब छिट्टै नै रिलिज हुने तयारीमा छ,
Thank you. भोलि हो।
भोलि नै हो।
रिलिज हुने तयारीमा छौँ। हामी इन्टरभ्यूको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ?
म दर्शकलाई यही भन्नु चाहन्छु होइन, हाम्रो साइनो चलचित्रलाई धेरै सपोर्ट गरिदिनुहोस् होला। हाम्रो भुवन म्याम हाम्रो नेपालको पहिलो एक्ट्रेस हिरोइनको फिल्म हो, त्यही भएर धेरै सपोर्ट गरिदिनु। साइनो फिल्म एकदम नै लभ ट्रायङ्गल भन्ने फिल्म हो, मैले अघि नै पनि भनिसकेँ, धेरै रस छ यसमा होइन। अनि साइनो भनेको धेरै साइनो भन्ने होइन, यसमा चाहिँ हामीले एकदम नै टिपिकल नेपाली फिल्म होइन, जस्तो कि एकदम नै नेपाली ल्याङ्ग्वेज पनि छ यसमा, तामाङ कल्चर हामीले देखाएको छु होइन, नेवारीपन पनि छ होइन, एभ्रिथिङ अबाउट नेपाली कल्चर चाहिँ यो फिल्ममा छ। अनि एउटा एकदम नै इम्पोर्टेन्ट मेसेज पनि हामीले दिएको छौँ, त्यो इम्पोर्टेन्ट मेसेज चाहिँ तपाईँले फिल्म हेरेर नै थाहा पाउनुपर्छ। प्लिज सपोर्ट गरिदिनु।
त्यही हो, सबैजनालाई नमस्कार। फेरि पनि बोधी एचडी हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई अनि हामीलाई जसरी साथ र माया दिइराख्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। पहिलो गीत एकदमै मन पराइदिनु भयो र अब सेकेन्ड गीत पनि आउँदैछ छिट्टै, त्यो पनि मन पराउनुहुन्छ भन्ने आशा गरेको छु। त्यो गीत झन् एकदमै राम्रो गीत छ, हाम्रो एलिस कार्की दाईले कम्पोज गर्नुभएको, त्यस्तै राकेश श्रेष्ठजीले लिरिक्स लेख्नु भएको छ र सिङ्गिङ चाहिँ जिना रसाइली र प्रताप दासको भोइसमा आउँदैछ।
जिना र सायली, प्रताप दास।
तपाईँहरूलाई मनपर्छ भन्ने आशा गरेको छौँ र फिल्म पनि हेरिदिनुहोस् होला र तपाईँहरूको साथ र मायाको अपेक्षा गर्छु। Thank you. के भयो?
हामी साइनोको फर्स्ट गीत उहाँहरूको मुखबाट सुनेर हामी इन्टरभ्यू अन्त्य गर्छौँ।
गीतको
इन्टरभ्यू कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। अबको पालो उहाँ
please like, subscribe and comment, share होइन।
Comment, share.
मायालुलाई जात्रैमा बोलको गीत थोरै।
मायालुलाई जात्रैमा भेटियो, पानी खाने पियास मेटियो, जति हेरे उति नै राम्री छे, माना चोर्ने मैचाङ केटी हो, मस्की मस्की हल्लिने नगर मड्केला बाडुली कम्मरा।
जति हेऱ्यो उति नै राम्री छे, मन चोर्ने मैच्याङ केटी मड्केला बाडुली कम्मर।
हे कि बाँस कि त्यही हो।
धन्यवाद, यति व्यस्तताको बावजुद पनि हामीलाई टाइम दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद।
Thank you,
र फेरि पनि मुभी राम्रो होस्, मुभी सफलताको धेरै धेरै शुभकामना।
Thank you, thank you.
thank you so much ma'am, thank.